पत्रकार साथीहरू र अन्य विभिन्न सङ्घ संस्था वा क्षेत्रमा रहनुभएका जिम्मेवार मित्रहरू, सर्वप्रथम म यहाँहरूप्रति हार्दिक क्षमा याचना गर्न चाहन्छु, किनभने मेरा कारणले गर्दा मेरा नामसँग जोडिएर जापानको नेपाली समुदाय यतिखेर तरङ्गित भएको अवस्था छ र एक प्रकारले भन्नुपर्दाखेरि नखाएको विष लागिरहेको अवस्था छ र हामी नेपाली समुदायलाई कतातिर लैजाँदैछौँ भन्ने कुराको पनि एउटा यो जबरजस्ती बहस सुरु भएको छ। समग्रमा भन्नुपर्दाखेरि मलाई लगाइएको जुन गम्भीर आरोपको विषयमा मैले धेरै पहिलादेखि स्पष्ट पार्ने मेरो योजना थियो। विभिन्न कारणले ढिला भइरहेकोले गर्दाखेरि पछिल्ला समयमा विभिन्न खालका समाचारहरू आइरहेको र कतिपय कुराहरू नितान्त व्यक्तिगत लाञ्छना लगाउने खालको, चरित्र हत्या गर्ने खालको र मानमर्दन गर्ने खालको समाचारहरू आइरहेका छन्। त्यसप्रति मेरो आफ्नो धारणा र स्पष्ट पार्ने उद्देश्यले नेपाल पत्रकार महासङ्घ जापान शाखाले र पत्रकार साथीहरूले यो पत्रकार सम्मेलनको आयोजना गरेर जुन एउटा मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभएको छ, यहाँहरूप्रति म अनुग्रहित छु। सर्वप्रथम गोविन्द प्रसाद तिवारी प्रकरणमा तिलक मल्लको जुन संलग्नता रहेको भन्ने कुरा छ, यसमा मैले आजभन्दा एक महिना अगाडि मेरो फेसबुक स्ट्याटसमा पनि प्रश्न पारिसकेको थिएँ। गोविन्द प्रसाद तिवारीसँग मेरो चिनापर्ची 2016 को जनवरी फेब्रुअरीतिर भन्दा पछि भएको हो, त्यहाँभन्दा अगाडि मेरो चिनजान थिएन र उहाँ पनि पोखराको वासी र लोकदोहोरी कलाकार र साङ्गीतिक क्षेत्रका रुचि राख्ने मान्छे भन्ने थाहा भएपछि हाम्रो मित्रता अगाडि बढ्यो र उहाँले म पनि नेपाल लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सदस्यको रूपमा काम गरेको अनुभव र थुप्रै कलाकारहरूसँग मेरो चिनजान भएको हिसाबले म टोकियो रोदी क्लबमा पनि मैले सेयर राखेर म कलाकारहरूको परिचय गर्ने, कलाकार नेपालबाट ल्याउने सन्दर्भमा म सहजीकरण गर्न सक्छु भन्ने खालको कुराहरू हुँदै जाँदाखेरि हामीहरू बिचमा अलिकति निकटता अगाडि बढ्यो। त्यो हुँदै जाँदाखेरि सधैँ रोदीमा आउने, गीत गाउने, सँगै खाइपी गर्ने, रमाइलो गर्ने स्वभावको हुनुहुन्थ्यो उहाँ र उहाँसँग अलिकति सम्बन्ध सम्पर्क अलिक बाक्लिन थालेपछि अलिअलि आर्थिक कारोबार पनि हुन थाल्यो। आर्थिक कारोबार हुँदै जाँदाखेरि कहिले मैले उहाँसँग पनि लिएर काम चलाउने, कहिले मसँग भएको उहाँसँग पनि काम चलाउने हुँदै जाँदाखेरि पछि रोदीमा सेयर हाल्ने कुरा चल्न थाल्यो र गोविन्द तिवारीले टोकियो रोदी क्लबमा सेयर हाल्ने कुरो आएको छ भनेर मैले रोदी क्लबका पार्टनर साथीहरूलाई पनि मैले सेयर गरेको कुरा हो र हाल्ने क्रममा पैसा जम्मा गर्ने कुरो चल्दाखेरि केही रकम उहाँसँग फस्न गएको र केही रकम चाहिँ सेयर हाल्ने सन्दर्भमा उहाँको रकम चाहिँ मैले नेपालमा दिन्छु, तपाईँलाई मैले यहाँ दिन सक्दिनँ भन्ने खालको कुरा आएपछि त्यति बेला जुन अवस्थामा गएको वर्षको जुलाई अगस्तको कुरा हो, त्यति बेला मेरो छोरा सुदर्शन मल्ल नेपालमा रहेको अवस्था र मैले छोराको एकाउन्ट नम्बर चाहिँ मैले उपलब्ध गराएँ र त्यति बेला गोविन्द तिवारी यसरी ठगी धन्दामा संलग्न छन् भन्ने कुरा पनि मलाई जानकारी थिएन। मैले स्वाभाविक रूपमा एकजना असल मित्रको रूपमा मैले जुन एकाउन्ट नम्बर दिएँ त्यो मेरो गल्ती भयो। एकाउन्ट नम्बर दिइसकेपछि उहाँले मेरो आफ्नो छोरी, साली, भतिजी, भान्जीबाट चाहिँ पैसा आउने कुरा गर्नुभयो। मैले त्यसलाई शिरोधार्य गर्दै पैसा पनि आयो। पैसा आइसकेपछि उहाँसँगको र मेरो लेनदेन कारोबार चाहिँ मिलान भयो। मिलान भइसकेपछि त्यो कुरो उहाँको लागि पनि च्याप्टर क्लोज भयो, मेरो लागि पनि च्याप्टर क्लोज भयो, सकियो। त्यसपछि हालै आएर अघिल्लो एक महिना, एक डेढ महिना अगाडि आएर जुन गोविन्द तिवारी प्रकरण चाहिँ जापानमा मान्छे लैजाने ठगी धन्दामा संलग्न भएको भन्ने जुन समाचारमा भाइरल भइसकेपछि मलाई एकदमै आकाश छाँगोबाट खसे जस्तै भएँ। मैले कतै खराब मान्छेसँग त कारोबार गरिनँ भन्ने भयो र त्यसपछि बल्ल मलाई चाहिँ खराब मान्छेसँग मैले कारोबार गर्नु मेरो गल्ती भयो भन्ने भयो। जब ती चारजना अपरिचित मान्छेहरूको रकम छोरा सुदर्शन मल्लको नाममा रकम आएको थियो। त्यति बेला रकम दाखिला गर्ने, फुरुकुमी गर्ने पीडित मित्रहरूले पनि हामीलाई कुनै सोधी खोजी जानकारी र फोनमा कुराकानी गर्ने, यो यो प्रयोजनको लागि पैसा हामी हाल्दैछौँ, आइपुग्यो पुगेन, कुनै खोजखबर भएन र हामीले पनि उनीहरूलाई सोध्दै खोज्दै गर्ने काम भएन। र गोविन्द तिवारीबाट लिनुपर्ने पैसा मैले नेपालमा पाएँ। मैले मेरो लागि चाहिँ त्यो त्यही नै समाप्त भयो, त्यो च्याप्टर क्लोज भयो। र गोविन्द तिवारीले पनि यो विषयमा सोधीखोजीको विषय भएन, मैले पनि गर्ने कुरो भएन र पीडितहरूले पनि कुनै खालको त्यस्तो खालको कुराहरू केही पनि भएन। जब समाचारहरू बाहिर आएपछि ती पीडित मित्रहरूको फोन मेसेजहरू आउन थाल्यो मलाई, अनि मलाई चाहिँ विभिन्न खालका आरोपहरू लगाएर तपाईँले यो प्रकरणमा यस्तो यस्तो तपाईँले गोविन्दजीसँग मिलेर यस्तो ठगी धन्दा गर्नुभएको हुनाले हाम्रो पैसा फिर्ता दिनु पर्यो, अन्यथा अब जे पनि हुनसक्छ भन्ने खालको धम्कीका भाषाहरू अनि घरमा फोन गरेर तर्साउने खालका कुराहरू हुन जान थालेपछि मैले स्वाभाविक रूपमा म आफू निर्दोष भएको कुराहरू जानकारी गराउँदै गर्दा पनि कुनै पनि हिसाबले उहाँहरू कन्भिन्स हुन नसकेको स्थिति एकातिर र अर्कोतिर सामाजिक सञ्जालमा दिन प्रतिदिन विभिन्न खालका नेगेटिभ कुराहरू भाइरल भइरहेको स्थिति अगाडि बढ्दै जाँदाखेरि मैले पनि जापानमा र नेपालमा पनि कानुन व्यवसायीहरूसँग सल्लाह गर्दाखेरि वैदेशिक रोजगारको सम्बन्धमा कसैले कसैलाई रकम ट्रान्सफर गर्दाखेरि प्रयोजनमा वैदेशिक रोजगारी भन्ने उल्लेख गरिएको छ भने त्यो जुनसुकै अवस्थामा गरिएको भए पनि त्यो पूर्णतया प्रमाण हुने कुरो जानकारीमा आएको र उनीहरूले पैसा फुरिकमी गर्ने बेलामा त्यो वैदेशिक रोजगार भन्ने पनि उल्लेख नभएको। यद्यपि वैदेशिक रोजगारको नियम, उपनियम, विनियम विभिन्न खालको कुराहरूले उजुरी बाजुरी गर्न मिल्ने, घर जग्गा रोक्का गर्न मिल्ने भन्ने चाहिँ प्रयोजनले गर्दाखेरि उहाँहरूले उजुरी बाजुरी गरिसकेको, घर जग्गा रोक्का गरिसकेको पछि मसँग सबै उहाँहरू सबै माथि भएपछि म माथि चाहिँ उहाँहरूले चाहिँ विभिन्न खालको चाहिँ धम्कीका भाषाहरू र विभिन्न खालको चाहिँ मलाई प्रेसर दिने कामहरू गरिराख्नु भएको चाहिँ मैले पछि आएर थाहा पाएँ। त्यसो भएपछि मैले पनि स्वाभाविक रूपमा गोविन्द तिवारीसँग मेरो कुनै संलग्नता नरहे पनि अन्जानवश, भुलवश जसले पैसा चाहिँ छोराको एकाउन्टमा जम्मा गर्नुभयो, उहाँहरू पीडितहरू पर्नुभयो। तत्कालीन अवस्थामा अन्जानवश आएको रकम चाहिँ आएकै हो, मैले धेरैचोटि भनिरहेको छु। जुन रकम 19,18,000 रहेको छ चारजना व्यक्तिको नामबाट, त्यसको बारेमा म एकछिनपछि यहाँ देखाउने छु। र त्यो रकम चाहिँ अन्जानवश उहाँहरूले हाल्नुभएको र अन्जानवश मैले पनि त्यो गोविन्द तिवारीको रकम आयो भन्ने मेरो बुझाइ र उहाँहरूले पनि गोविन्द तिवारीका लागि मैले हालेको भन्ने उहाँहरूको बुझाइ र उहाँहरूको पनि मिसअन्डरस्ट्यान्डिङ, मेरो पनि मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले यसलाई हामीले सहमतिमा मिलाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ र दोषीले हदैसम्मको सजाय पाउनुपर्छ भन्ने मेरो सुरुदेखि नै मान्यता रहँदै आएको छ। र त्यही अनुसार मैले यो समस्यालाई कसरी सुल्झाउन सकिन्छ भन्ने विषयमा विभिन्न खालका साथीहरूसँग, शुभचिन्तक मित्रहरूसँग, कानुन व्यवसायीहरूसँग सल्लाह गर्दै जाँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा पीडितले न्याय पाउनुपर्छ र पीडितले रकम फिर्ता पाउनुपर्छ। त्यसका लागि तपाईँले पहल गरिदिनु भयो भने राम्रो पोजिटिभ मेसेज पनि जान्छ र तपाईँको समस्या स्वतः समाप्त हुन्छ भन्ने खालको सुझावहरू धेरै साथीहरूबाट आएको हुनाले केही साथीहरूको सहकार्यमा, सहयोगमा गोविन्द तिवारीसँग लामो प्रयासपछि भेट्ने, सम्पर्क गर्ने, सरसल्लाह गर्ने कामहरू हुँदै गए र भएपछि गोविन्द तिवारीको जापानमा रहेका सदस्यहरूलाई एउटा कम्पनीमा कामको व्यवस्था गर्ने र कामको व्यवस्था गरेपछि कम्पनीको मालिकबाट केही रकम एडभान्सको रूपमा लिएर पीडितहरूलाई गोविन्द तिवारीको तर्फबाट चाहिँ नेपाल पठाउने र नेपालमा मसँग सरोकार राख्ने, मसँग सम्बन्धित पीडितहरूलाई त्यो रकम फिर्ता गर्ने भन्ने खालको चाहिँ पहलहरू गरियो। त्यो गर्दा गर्दै अहिले करिब पनि पीडितहरूले दाबी गरेको बिगो रकमको आधा उधी जति रकम चाहिँ गोविन्द तिवारीको नामबाट नेपाल पुगिसकेको अवस्था छ। र वैदेशिक रोजगार विभागको नियमअनुसार त्यहाँ जुन उजुरी दिएको छ त्यो उजुरीलाई सजिलैसँग फिर्ता लिन नमिल्ने त्यहाँको कानुनी झमेलाहरूले गर्दाखेरि उहाँ पीडितहरूले चाहिँ उजुरी फिर्ता लिने, रोका फुक्का गर्ने र अब हामी मिल्यौँ भनेर चाहिँ कागजपत्र गर्ने भइसकेपछि रकम फिर्ता दिने सहमतिमा नेपालमा काम कुरो अगाडि बढिरहेको अवस्था छ। र त्यसो हुँदै गर्दाखेरि हिजो एकैचोटि नागरिकमा चाहिँ असाध्यै दुःख लाग्ने समाचार बनेर आयो, जसमा चाहिँ मेरो नाम, मेरो फोटो र मैले 20औं वर्ष 30औं वर्ष लगाएर बनाएको मेरो क्यारियरलाई रातारात धराशयी बनाउने खालको समाचारहरू यहाँहरू सबैले देख्नुभएकै छ। र त्यो नै आज हिजो र आज चाहिँ मुख्य नेपालीहरूको बिचमा एउटा छलफलको चर्चाको विषय बन्न पुगेको छ। यसरी गोविन्द तिवारी मुख्य दोषी र यो ठगी प्रकरणमा गोविन्द तिवारीसँगको संलग्नता पुष्टि गर्ने कुनै पनि प्रमाणसहित मलाई साबित गरियोस्। मैले कानुन बमोजिम सजाय भोग्न तयार छु, म सेरिएर मर्न तयार छु, मेरो संलग्नता छैन, नखाएको विष लागिरहेको छ। बाघ कराउनु गाई हराउनु चाहिँ भएकै हो, पैसा आएकै हो, मैले धेरैचोटि भनेको छु। तर ठगी प्रकरणमा चाहिँ मैले उसलाई सहकार्य गर्ने, सहजीकरण गर्ने संलग्नता रहेको हिसाबले नभएर फरक सन्दर्भमा आएको रकमलाई एकातिर चाहिँ मोडेर पीडितहरूले चाहिँ मतिर चाहिँ बाण प्रहार गरिएको अवस्था छ। यसो गर्नुको पछाडि पनि कारण के छ त भन्दाखेरि गोविन्द तिवारीलाई उजुरी बाजुरी गर्ने प्रमाण केही पनि नभएकोले त्यो मतिर फर्काइएको भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यसकारण यसको सबैभन्दा अन्तिम सल्युसन भनेको, समाधान निकास भनेको चाहिँ पीडितहरूले न्याय पाउनुपर्छ, फसेको पैसा फिर्ता पाउनुपर्छ र दोषीले सजाय पाउनुपर्छ भन्नेमा म पनि सुरुदेखि अन्त्यसम्म र सधैँभरि म त्यो दिशामा पहल कदमी मेरो रहिरहनेछ र रहेको छ। र त्यस कारणले गर्दाखेरि पीडितहरूको समस्या समाधान गर्ने कुरो पहिलो चरणका लागि अन्तिम अवस्थामा पुगेको छ र केही लेखापढीका काम र केही कानुनी झमेलाहरू बाँकी रहेकोले सम्भवतः यहाँहरूले एक दुई दिनभित्रमा पीडितहरूले पहिलो चरणको रकम प्राप्त गरेको खबर पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि म पत्रकार मित्रहरूलाई विनम्र अनुरोध के गर्दछु भने पछिल्लो समयमा अनलाइनका न्युजहरू हेरिरहनु भएको छ, विभिन्न खालका न्युजहरू आइरहेका छन्। हामीले पोजिटिभ न्युजभन्दा नेगेटिभ न्युजलाई बढी सेयर गर्ने, बढी महत्त्व दिने, प्राथमिकता दिने काम हामी पत्रकारहरूबाटै भइरहेको छ। कम्तीमा पनि सरकारवाला दुई पक्षको बिचमा समाचार लेखिन्छ भने मलाई पनि सोधिनु पर्थ्यो भन्ने मेरो राय हो र नागरिकज्यूले त्यो गर्न पनि आवश्यक ठानेन। र अर्को कुरा, संलग्नता तिलक मल्लको गोविन्द तिवारीसँग छ कि छैन भन्ने कुराको सबैभन्दा बलियो प्रमाण र सबैभन्दा जिउँदो एभिडेन्स भनेको स्वयं गोविन्द तिवारी हुन् र उनले बोल्नेछन्, भन्नेछन् र त्यो उनीसँग पनि बुझ्ने चेष्टा गरिएन। त्यस कारणले ममाथि अन्याय भएको छ र पीडितहरूको पैसा अन्जानमा उनीहरूले मलाई पैसा हालेकै हो। त्यो फरक प्रकरणमा चाहिँ फरक सन्दर्भमा आएको कुरालाई मैले धेरैचोटि दोहोऱ्याइसकेको छु। त्यस कारणले यो विषयलाई चाहिँ यहाँहरूले एक खालको चाहिँ मिसअन्डरस्ट्यान्डिङको रूपमा आएको र यसलाई चाहिँ हामीले तिललाई पहाड बनाउने भन्दा पनि समस्याको समाधान कसरी हुन्छ भन्नेतिर जानुपर्नेमा हामी सामाजिक सञ्जाल र मिडियाबाजी गरेर समस्याको समाधान हुँदैन भन्ने मान्यतालाई हामीले चाहिँ अनुसरण गर्नुपर्ने देखिन्छ। त्यस कारणले पत्रकार साथीहरू, मैले समस्याको समाधान गर्नका लागि मैले अहोरात्र पहल गरिरहेकै अवस्थामा ममाथि श्रृङ्खलाबद्ध रूपमा जुन आक्रमण भइरहेको छ, जुन मलाई चाहिँ कुइल्याउने काम भइरहेको छ, ममाथि चरित्र हत्या गर्ने काम भइरहेको छ, नितान्त निजी विषयहरूलाई लिएर चाहिँ उछाल्ने काम भइरहेको छ, यो घोर आपत्तिजनक छ। यसमा चाहिँ यो मिडियाको जिम्मेवार मिडियाले यसो गर्न चाहिँ मलाई सुहाउँछ जस्तो मलाई लाग्दैन। त्यस कारणले म यहाँहरूलाई मसँग भएका केही म निर्दोष रहेको प्रमाणित गर्ने केही डकुमेन्टहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिले लामो प्रयासपछि मेरा केही सहयोगी साथीहरूको सहयोगमा मैले गोविन्दको तिवारीको परिवारलाई भेट्ने अवसर जुर्यो। एक हप्ता पनि भएको छैन सायद। भेटमा चाहिँ उहाँको परिवार, श्रीमती, उहाँको भाइ र लगायत उहाँको केही मान्छेहरूसँग बसेर लामो कुराकानी हुँदाखेरि यो समस्यालाई समाधान गर्नुको अब तपाईँले मलाई नराम्रोसँग फसाउनु भयो, मेरो एकाउन्ट नम्बर युज गरेर दुरुपयोग गर्नुभयो, म माथि आइरहेको यो लाञ्छना, यो दोषारोपणलाई चाहिँ कसरी हल गर्ने भन्ने छलफल हुँदै जाँदाखेरि साथीहरूको राय सल्लाह सुझाव अनुसार कामको व्यवस्था गर्दै र अहिले काम दिइरहेको कम्पनीबाट केही रकमको एडभान्सको रूपमा लिएर पीडितहरूलाई पठाउने पहल गर्ने र बाँकी रहेको रकम पनि जति सक्दो चाँडो पठाएर पीडितहरूलाई न्याय दिलाउने, उहाँहरूको पैसा फिर्ता पाउने। तर म पनि आफू पनि क्लिन चिट हुनको लागि मेरा सबै उजुरी बाजुरीहरू अनि त्यसपछि रोक्काहरू सबै फुकुवा हुनुपर्छ भन्ने मेरो चाहिँ सहमतिमा यो कामहरू अगाडि बढाइएको छ। सम्भवतः एक दुई दिनमा सबै काम हुनेछ भन्ने म दृढ विश्वस्त छु। र सबभन्दा पहिले गोविन्द तिवारीसँग मैले कारोबार कुन रूपमा र कुन हदमा भएको थियो भन्ने एउटा डकुमेन्ट चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, यो पढेर सुनाउनु पर्ला, पढ्नुहुन्छ?
सरसर्ती बताइदिनु।
पढ्नुहुन्छ?
सरस्वती मुख्य कुरा बताइदिनु।
मैले
भनिदिनु न, त्यसलाई भनिदिनु सजिलो हुन्छ। लाइभमा गइरहेको छ।
यसमा के लेखेको छ भने, लिखितम गण्डकी अञ्चल कास्की जिल्ला साबिकको पुरनचोक गाविस वार्ड नम्बर 3 काउरे बस्ने गुनाखर तिवारीको नाति नन्दलाल तिवारीको छोरा वर्ष 30 हाल जापानको योकोहामा व्यवसाय गर्दै आएको म गोविन्द प्रसाद तिवारी आज्ञे। बागमती अञ्चल काठमाडौँ महानगरपालिका साबिकको वडा नम्बर 15 स्वयम्भू सानो भरामा बस्ने लीलाबोब मल्लको नाति तिलक मल्लको छोरा वर्ष 27 तत्कालीन अवस्थामा नेपालमै रहेको र हाल जापानको टोकियोमा बस्दै आएको। तपाईँ सुदर्शन मल्लको नाममा नेपालमा रहेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको बचत खाता नम्बर 0125151996मा करिब एक वर्ष अगाडि मसँग सम्बन्धित व्यक्तिहरू कल्पना पाठक, अनिता राणा श्रेष्ठ, कमला कोइराला र लक्ष्मीको नामबाट विभिन्न मितिमा जम्मा हुन आएको रकम म गोविन्द प्रसाद तिवारीले दाखिला गर्न लगाएको हो। उक्त रकम निज सुदर्शन मल्लको जापानमै रहेका पिता तिलक मल्ललाई मैले मिलाउनु पर्ने निजी कारोबार जापानमा मिलाउन नसकेकोले नेपालमा मिलाउनका लागि तपाईँ सुदर्शन मल्लको ब्याङ्क खातामा जम्मा गर्न लगाएको हो। रकम दाखिला गर्ने व्यक्तिहरू तपाईँ सुदर्शन मल्ल र तपाईँको पिता तिलक मल्लसँग कुनै चिनाजानी र सरोकार नभएका व्यक्तिहरू हुन्। जापान लैजान्छु भनी ठगी गरेको ममाथि लागेको आरोप प्रकरणलाई तपाईँ सुदर्शन मल्ल र तपाईँको पिता तिलक मल्लको कुनै संलग्नता छैन। सुदर्शन मल्लको नाममा माथि उल्लेखित व्यक्तिहरूबाट जम्मा हुन आएको रकमको पूर्ण रूपमा म आफै एकल व्यक्ति जवाफदेही छु। उक्त रकम जतिसक्दो चाँडो लाग्ने हर्जनासहित सम्बन्धित व्यक्तिहरूलाई तिर्ने बुझाउने वचनबद्धता व्यक्त गर्दछु। मैले गरेको गल्तीप्रति क्षमायाचना गर्दै प्रचलित नेपालको ऐन कानुन बमोजिम जस्तोसुकै सजाय भोग्न पनि तयार छु। यस मामलामा तपाईँ सुदर्शन मल्ल र तपाईँको पिता तिलक मल्ल पूर्णतया निर्दोष रहेको र उहाँहरूमाथि झुठा आरोप या कुनै पनि लाञ्छना नलगाउन, तिलक मल्ल पूर्णतया निर्दोष रहेकोले उहाँहरूमाथि झुठा आरोप या कुनै पनि लाञ्छना नलगाउन सम्बन्धित सबैसँग अपिल गर्दछु। यसमा लेखिएको बेहोरा ठिक साँचो सदर हो। झुठा ठहरे कानुन बमोजिम सौला बुझाउला भनी मेरो मनोमानी राजी खुसीले यो कागज लेखी तपाईँ सुदर्शन मल्ललाई दिएँ। यति सम्बत 2074 साल असार 23 गते रोजुवा 6 सगुन। साँचीमा यसमा गोविन्द तिवारीको चाहिँ ल्याप्ची छ, सिग्नेचर छ। साँचीमा चाहिँ गण्डकी अञ्चल कास्की जिल्ला साबिकको पुरनचोक गाविस वार्ड नम्बर 3 काउरे घर भई हाल जापानमा रोजगाररत श्रीमती नरमाया पौडेल, उहाँ भनेको गोविन्द प्रसाद तिवारीको श्रीमती हुनुहुन्छ। अनि ऐजन घर भई हाल जापानमा रोजगाररत खेमराज तिवारी, उहाँ भने गोविन्द तिवारीको भाइ हुनुहुन्छ। र तत्कालीन अवस्थामा उहाँहरूलाई साँची राखेर यसरी कागज बनाइएको छ। यो भयो एउटा चाहिँ उहाँसँग मेरो सम्बन्धता छैन भन्ने डकुमेन्ट। अब यसपछि उहाँले नै म माथि एक प्रकारको गम्भीर आरोपहरू एकहोरो लागिरहँदाखेरि उहाँ पनि आफै मर्माहत भएर मबाट चाहिँ केही पुष्टि गर्नुपर्छ, मैले नै गर्नुपर्छ, त्यो भनेको म नै हो भन्ने खालको उहाँको एक खालको आत्मग्लानीले गर्दाखेरि एउटा भिडियो पनि उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ। त्यो भिडियो प्ले गरिदिनु हुन म अनुरोध गर्छु।
नमस्ते, म गोविन्द प्रसाद तिवारी। म अहिले जापानमा बस्दै आइरहेको छु। जुन मलाई अहिले नेपालमा वैदेशिक रोजगारको जुन अभियोग लगाइएको छ, त्यो अभियोगमा मसँग संलग्नता छ भन्ने जापानमा बस्नुहुने सुदर्शन मल्ल र उहाँको पिता तिलक मल्लज्यूलाई जुन अभियोग लगाइएको छ, आरोपहरू लगाइएको छ, उहाँसँग संलग्नता भएको भनिएको छ, त्यो चाहिँ सरासर गलत झुट छ। उहाँहरू यो विषयमा मैले गरेको कारोबारमा कुनै पनि कुरामा संलग्न हुनु हुँदैन। मैले जापानमा बस्दै आएको थिएँ, विगत केही वर्षदेखि त उहाँसँग मेरो लेनदेन कारोबार भएको र मैले जापानमा बिजनेस गर्न खोज्दाखेरि उहाँसँग केही रकमहरू मैले सापटी लिएको थिएँ। त्यो पैसा मैले जापानमा तिर्न नसकेको भएर नेपालमा मैले तिलक मल्लजीको छोरा सुदर्शन मल्लजीलाई चाहिँ एकाउन्टमा चाहिँ मैले प्रयोग गर्न लगाएको हो, त्यो एकाउन्टमा हाल्न लगाएको हो। उहाँहरू कुनै पनि पीडितहरूसँग उहाँहरू चाहिँ फोन गर्नुभएको छैन, म्यासेज गर्नुभएको छैन, उहाँहरूले चिन्दा पनि चिन्नुहुन्न। त्यो विषयमा चाहिँ न पैसा हाल्ने मान्छेले तिलक मल्लज्यूसँग र सुदर्शन मल्लज्यूसँग फोनमा कल कुरा गर्नुभएको छ, न कुनै म्यासेजमा गर्नुभएको छ, न यति एकाउन्टमा सेन्ड गर्नु भनेर उहाँले पठाउनु भएको छ। त्यो संलग्नता कुनै पनि कुरामा संलग्नता नभएको कुरामा उहाँहरूलाई नभएको आरोपहरू लगाएर सामाजिक सञ्जालमा चाहिँ उहाँहरूको भएको बेइज्जत बदनामी गर्ने काम नगर्नुहोला। तपाईँहरूको पैसा कति दिनुभएको छ, तपाईँ सत्य बोल्नुहोस्, सत्य बोलेअनुसार दिन चाहिँ मलाई केही समय टाइम लाग्छ। म व्यापार बिजनेस गर्दा डुबेको छु। मैले चाहिँ तपाईँहरूको पैसा म क्रमशः तिर्दै जानेछु। यो विषयमा उहाँहरूलाई कुनै पनि टर्चर र उहाँको परिवारमा कुनै मानसिक तनाव पीडा नदिनु होला। जति जे दिनुपर्छ, जे सजाय दिनुपर्छ मलाई दिनुहोला, म भोग्न तयार छु। मेरा कारणले प्लिज निर्दोष मान्छेहरूलाई आरोप नलाउनु होला र टर्चर बारम्बार नदिनु होला, यो भन्न चाहन्छु।
अब यसपछि यहाँहरूको जानकारीका लागि गोविन्द तिवारीसँग मेरो आर्थिक कारोबार कसरी र कुन चरणमा भएको थियो भन्नेको फेहरिस्त देखाउन चाहन्छु। यो लिस्ट हेर्न सक्नुहुन्छ। माथिको चाहिँ लक्ष्मी लेखिएको छ भौचरमा, पोखराबाट आएको पैसा, यसमा चाहिँ 4,59,876, कमला कोइराला 4,59,876, कल्पना पाठक नारायणगढबाट आएको छ 5,11,000 र अनिता राणा श्रेष्ठको 4,87,500 गर्दाखेरि 19,18,252 रुपियाँ चाहिँ सुदर्शन मल्लको एकाउन्टमा रकम जम्मा हुन आएको छ। र यसको रकम चाहिँ मैले तिवारीलाई विभिन्न मितिमा विभिन्न काम पर्दाखेरि आवश्यक परेर मैले उहाँलाई दिएको रकमको फेहरिस्त पनि तल हेर्न सक्नुहुन्छ। यो हुलाकको चुचो हो, तिवारीजी भनेको तिवारी गोविन्द, यसमा चाहिँ 12 मान 2000 पहिलो, दोस्रो 38 मान, तेस्रो 5 मान 7000, चौथो 16 मान, अर्को पाँचौँमा 28 मान 8000, छैठौँमा 45 मान 3000, त्यसपछि 5 मान, त्यसपछि 2 मान 5000, त्यसपछि 40 मान 8516 गर्दाखेरि जम्मा जम्मी 9 किस्ता गरेर 19,43,516 एन चाहिँ गोविन्द तिवारीलाई मैले दिएको छ। त्यसको चाहिँ ओरिजिनल पासबुक पनि हेर्न सक्नुहुन्छ र ओरिजिनल पासबुकको म यो कपी पनि म देखाउन चाहन्छु। विष्णुजी प्लिज प्ले गर्नुहोस् त। यो मेरो हुलाकको चुचो हो, माथि काताकानामा मेरो नाम छ, मानराज तिलक बहादुर भन्ने छ। अर्को पेज, यहाँ चाहिँ 1 नम्बरको हिसाबमा 12 मान 2000 छ, 2 नम्बरको हिसाबमा 38 मान छ, 3 नम्बरको हिसाबमा 5 मान 7000 छ, 4 नम्बरमा 16 मान छ, 5 नम्बरमा 28 मान 8000 छ हैन। अनि 6 नम्बरमा चाहिँ उता ब्याङ्कको एकाउन्टबाट गएको छ, 7 नम्बरमा 5 मान छ। Next please. अनि त्यसपछि चाहिँ यो चाहिँ अब युएफजे गिङ्कोबाट गएको, त्यहाँ देख्न सक्नुहुन्छ काताकानामा तिवारी गोविन्दा लेखाएको छ, 45 मान 3000 छ। र यसरी चाहिँ जम्मा जम्मी 9 चोटि गरेर गएको रकम चाहिँ 19,45,516 रकम चाहिँ आएको भन्दा बढी रकम चाहिँ गोविन्दलाई मैले दिइसकेको रकमको यो फेहरिस्त हो। यो मसँग तपाईँहरूसँग चुचो पनि हेर्न सक्नुहुन्छ। मैले महासङ्घका अध्यक्षज्यू र सचिवज्यूलाई मैले चुचो देखाएर हिसाब रुजु गर्न पनि लगाइसकेको छु। यसो भएको हुनाले मैले कारोबार चाहिँ गरेको हो। कारोबार गर्ने क्रममा मैले गलत व्यक्तिसँग गर्न पुगेँ र पैसा राख्ने साथीहरू पीडित पर्न जानुभयो, अन्जानमा पीडित हुनुहुँदो रहेछ, मलाई त्यति बेला अवस्थामा थाहा भएन। र जुन बेलामा मैले गोविन्द तिवारीसँग कारोबार गरेँ त्यति बेला उहाँले जापानमा गलत खराब काम गर्नुहुन्थ्यो भनेर म कसरी थाहा पाउने? काम गर्दै जाँदाखेरि हामी अहिले जोसँग कारोबार गर्दैछौँ उहाँहरूसँग फेरि भोलि बिहान उहाँहरू पनि त्यस्तै खराब काम गरेको भन्ने कुरा भविष्यको कुरा कसैलाई थाहा हुँदैन। यसरी अन्जानवश हुन गएको यस कारोबारलाई तिवारीको ठगी प्रकरणसँग जोडेर मलाई चाहिँ आरोपित गर्ने काम र एकहोरो चाहिँ आक्रमण गर्ने काम भइरहेको छ। यसमा म आफूलाई अन्याय भएको महसुस गरेको छु र कृपया मिडियाकर्मी साथीहरूले सत्यको पक्षमा कलम चलाउनु होला र भ्रमको पछि नलाग्नु होला र सत्य सधैँ सत्य नै हुन्छ।
र यही कुरालाई मैले सार्वजनिक गर्नका लागि अलिक पहिले नै पत्रकार सम्मेलनको आयोजना गर्ने सोच बनाइरहेको थिएँ र केही साथीहरूको सल्लाह अनुसार नेपालमा कम्तीमा पनि पीडितहरूले पहिलो किस्ता पाइसकेपछि गर्दा राम्रो हुन्छ, पोजिटिभ म्यासेज जान्छ भन्ने सल्लाह दिएकोले 2-4 दिन ढिलो हुन गएको हो। ढिलो हुँदाखेरि यो विभिन्न खालका कुराहरू आए, यसले मलाई एकदमै आघात पुर्याएको छ। मेरो भावनामा लागेको ठेस कति गहिरो छ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मेरो ठाउँमा तपाईँहरूले एकचोटि आफूलाई राखेर हेर्नुहोस्। साँच्चीकै कमजोर मन हुने मान्छे भएको भए सायद सामना गर्न गाह्रै हुन्थ्यो होला। सामाजिक सञ्जाल हेरि नसक्नु छ। यद्यपि मलाई यो प्रकरणले असाध्यै बलियो बनाएको छ। उसो त म जापानमा 20 वर्षदेखि जापानमा थुप्रै सङ्घर्ष, उतार चढाव, उकाली ओह्राली र समस्यै समस्याका जङ्गालहरू तर्दै आएर चाहिँ केस खुलाएको व्यक्ति हुँ। र मैले यतिखेर आएर गोविन्द तिवारीको सहकर्मी, सहायक, एसिस्टेन्ट भएर उसँग ठगी धन्दामा संलग्नता हुने, उसँग काम गर्न मलाई चाहिँ परेको छैन। मैले दुःख सुख जेन तेन खानलाई मैले केही पुगेकै छ। त्यस कारणले गर्दाखेरि म माथि शङ्काको भरमा जुन आरोपहरू लगाएको छ यसलाई चाहिँ यो भ्रममा नपर्नु हुन सम्पूर्ण विश्वभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू र सबै नेपालीहरूमा मेरो हार्दिक अपिल गर्न चाहन्छु। र यहाँहरूको केही जिज्ञासाहरू छन् भने मैले त्यसलाई मेटाउने प्रयास गर्नेछु।
साथीहरूले आफ्नो प्रश्न राख्नु होला। त्योभन्दा पहिलो मेरो प्रश्न चाहिँ यति ठुल्ठुला आरोप लागिरहँदा पनि तपाईँ चुप्प बस्नुको कारण जुन तपाईँले भन्नुभयो, अझै पनि धेरै मान्छेले यो यति ढिलो आउँदासम्म चाहिँ तपाईँलाई विश्वास गर्न नसक्ने वातावरण बनेका छन् भन्ने चाहिँ हामीले सुनेका छौँ। यो बारेमा चाहिँ तपाईँको के हो?
धन्यवाद मोहनजी। सङ्गीन आरोपहरू लागिरहँदा मैले आफू बसेको ठाउँबाट आफू पनि एक जिम्मेवार पत्रकार भएको हैसियतले सबै पत्रकारहरूलाई यो विषयमा चासो, चिन्ता र सरोकार हुनु स्वाभाविकै हो। र मैले यो विषयलाई मेरा केही सहकर्मी साथीहरू र शुभचिन्तक साथीहरूसँग निरन्तर छलफल, सरसल्लाह, सुझाव लिने क्रममा सकेसम्म यसको समस्याको समाधान भनेको मुख्य मुहान स्रोतलाई नै बन्द गर्यो भने समस्याको समाधान हुन्छ। त्यो भनेको पीडितहरूले न्याय पाउनुपर्छ, उनीहरूले पैसा पाउनुपर्छ। त्यसका लागि तपाईँले पोजिटिभ रोल खेलिदिनु भयो भने सबभन्दा राम्रो हुन्छ, त्यसपछि तपाईँ आफै क्लिन हुनुहुन्छ भन्ने खालको सुझावले गर्दाखेरि त्यो सबै गर्नलाई मलाई करिब एक महिना लाग्यो। गोविन्द तिवारीको परिवारलाई नयाँ कामको व्यवस्थापन गर्ने, नयाँ कम्पनी खोज्ने, त्यसका लागि केही रकमको एडभान्स स्वरूप चाहिँ दिन तयार बनाउने लगायतका काममा केही सहयोगी साथीहरूको भूमिका असाध्यै सराहनीय छ। त्यसो गर्दाखेरि यो सबै कुराहरू सल्टाएर नेपालमा पनि केही न केही एक चरण चाहिँ पीडितहरूलाई हामीले राहत अर्थात् उनीहरूले पाउनुपर्ने रकम पुरै नपाए पनि केही रकम चाहिँ उहाँहरूले प्राप्त भइसकेको म्यासेजसहित मैले चाहिँ पत्रकार सम्मेलन गर्न सकेँ भने राम्रो होला भन्ने हिसाबले सोचेको भन्दा धेरै समय लागेको हो। र यसलाई मैले दुनियाँको मुख थुन्न सक्ने थिएन। मान्छेहरूको फेसबुकमा आएका कमेन्ट, मलाई आएका मेसेज, शुभचिन्तकहरू र खुसी हुनेहरू र सबैको मेसेजलाई मैले एक एक गरेर मैले सबैलाई जवाब दिन सक्ने अवस्था थिएन र एकमुष्ट रूपमा चाहिँ मैले पत्रकार सम्मेलन गरेर यहाँको सङ्घ संस्थाका अध्यक्षहरूलाई बोलाएर कार्यक्रम गर्ने सोच मेरो केही दिनदेखि मैले साथीहरूसँग निरन्तर छलफलकै क्रममा थिएँ र सम्भवतः हामीले सोमबार या मङ्गलबारसम्म अलि तयारीका साथ गर्ने सोचमा थियौँ। तर हिजोको यो नागरिक न्युज.कममा आएको समाचारले मैले यसलाई चाहिँ ढिलो गर्न चाहिँ बुद्धिमानी ठानिनँ र पत्रकार साथीहरूसँग गम्भीर छलफल र सरसल्लाहपछि हामीले सक्दो चाँडो गरौँ भन्ने निष्कर्षमा पुगेर आज हामीले यो पत्रकार सम्मेलन गरेका हौँ।
माइकमा छ सायद।
जस्तो तपाईँलाई चाहिँ अब जापानकै मान्छेहरूले पनि अलि आरोपहरू लगाइरहेका छन् होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कस्तो आरोप?
जस्तो केही व्यक्तिहरूबाट चाहिँ फेसबुकमा चाहिँ प्रचारबाजीहरू भइरहेछ, यसलाई चाहिँ कसरी देख्नुहुन्छ?
यो अब हेर्नुहोस्, तपाईँहरू त मभन्दा धेरै पछि आउनुभयो जापान, होइन? लामो समयदेखि जापान बस्दै आएको र पत्रकारको हैसियतले पत्रकारिताको पेसा भनेको कस्तो भन्दाखेरि हामीले 99वटा काम राम्रो गऱ्यौँ र अन्तिमको एउटा चाहिँ हामीले लेखेको कुरा, न्युज, समाचार अथवा विचार, लेख मन परेन भने स्वतः नेगेटिभ भइदिने त्यो खालको पेसा भएको हुनाले अलिकति नेगेटिभ मार्केट चाहिँ जापान भएकै हो। र पछिल्लो समयमा नेपालको जापानको समुदाय चाहिँ पोजिटिभभन्दा नेगेटिभ र उद्यत छ। त्यो हिसाबले अब कतिपयले मैले गरेको प्रगति अथवा मैले लामो समयसम्म एउटै क्षेत्रमा रहेर जुन सङ्घर्ष गरेँ, जापानको नेपाली समुदायको लागि मैले जे जे गर्न सकेँ त्यो सबै कुरा चाहिँ उनीहरूको दिमागमा नघुसेको अवस्था र केही अलिकति नेगेटिभ कुरा आउन बित्तिकै खुच्चिङ भन्ने अवस्थाले उहाँहरूलाई खुसी बनाएको हुनसक्छ। त्यसरी नेगेटिभलाई सानो कुरालाई ठुलो बनाउने कामहरू भएको हुनसक्छ भन्ने मलाई लाग्छ। यद्यपि सत्य सत्य नै हुन्छ। मलाई यी सबै कुराहरूले धेरै पाठ सिकाएको छ र अझ बलियो भएर अगाडि बढ्नका लागि प्रेरणा मिलेको छ, ऊर्जा मिलेको छ।
एउटा क्वेसन सोध्न गएको छु। तिलक मल्लज्यू पक्कै पनि जापानमा पत्रकार मात्र नभएर नेपाली समुदायको एक अग्रज अभिभावक जस्तै व्यक्ति हुनुहुन्छ। पक्कै पनि यस्तो समाचार आउनु चाहिँ नेपाली जापानवासी नेपालीहरूलाई पक्कै पनि क्वेसन्स पहिलेदेखि नै छँदै थियो। यो समाचार नागरिकमा मात्र नभई धेरै अगाडि 3 महिना अगाडि नै एउटा अनलाइनले लेखेको थियो। मैले त्यसबारे पनि थोरै हेर्न पाएको थिएँ, तपाईँको नाम जोडिएको थियो र त्यसपछि म केही कारणवश नेपाल गएँ। नेपाल गएर आएपछि गोविन्द तिवारीले चाहिँ मसँग चाहिँ पत्रकार सम्मेलन गर्छु भनेर भइरहेको थियो। तर गोविन्द तिवारीले तपाईँकै खाता एकाउन्ट युज गर्नु चाहिँ किन अब जरुरी पर्यो? उसको गोविन्द मैना तिवारीको अरू व्यक्तिहरू, नातेदारहरू, साथीभाइहरू पनि थियो होला नि त, तपाईँलाई नै प्रयोग किन गरेको थियो?
धन्यवाद ज्याकजी, यहाँले राम्रो प्रश्न गर्नुभयो। यहाँहरूलाई म निवेदन गरौँ, गोविन्द तिवारीले यसरी नै अरूको एकाउन्ट नम्बर प्रयोग गरेर अरूलाई फसाउने, आफू जोगिने धन्दा चाहिँ पहिलेदेखि उसले गर्दै आइरहेको रहेछ र म जस्तै थुप्रै सोझो नेपालीहरूको एकाउन्ट युज गरेर उसले यसरी ठगी धन्दा गरेको कुरा पछिल्लो समयमा प्रकाशमा आएको छ। जसको एकाउन्टमा पैसा हाल्न लगाइएको छ उनीहरू चाहिँ माथि पीडितहरूले पैसा फिर्ताको दाबी गरेपछि केही म जस्तै व्यक्तिहरूले नेपालमा कुनै आनिकानी नगरिकन पैसा फिर्ता गरेको स्थितिले गर्दाखेरि मलाई पैसा फुडिकमी गर्नेहरूले मेरो पछि लागेको कुरा पछि मैले बुझेँ। त्यस कारणले आफ्नो र आफ्ना आफन्तहरूको एकाउन्ट युज गर्नुभन्दा जोसँग उसले चाहिँ कारोबार अलिअलि हल्का फुल्का गर्ने गरेको छ र केही उसले चाहिँ हिमसिम छ, उनीहरूको एकाउन्ट युज गरेर आफू जोगिने, अरूलाई फसाउने चाहिँ उसको नियत रहेछ। र यो विषयमा चाहिँ मैले गोविन्दलाई धेरैचोटि भनेको छु, तपाईँले मलाई फसाउनु भयो, तपाईँले के गर्नुभयो, यो मलाई असाध्यै पश्चाताप छ, मैले चाहिँ अब तपाईँलाई यसरी जानाजानी गरे होइन यस्तो भनेर उहाँले पनि बारम्बार चाहिँ आफूले चाहिँ आत्मालोचित हुनुभएको छ होइन। यद्यपि उहाँले म जस्तै थुप्रै मान्छेहरूलाई एकाउन्ट नम्बर युज गरेर फसाउनु भएको छ।
जस्तै एउटा म कुरा के आउन सक्छ भने भोलिको दिनमा जस्तै नेपाल सरकार को नेपाल प्रहरी होइन र जापान स्थित नेपाली राजदूतावाससम्म कुरा आइसकेर जापान प्रहरीसम्म आइसक्दाखेरि यो बिचमा जति अहिले तमसुक र अनि यो भिडियोको कुरा गर्दाखेरि धेरैले झन् तपाईँले त्यो बेला पहल किन गर्नु भएन, ढाकछोप गर्न खोजेको भनेर आरोप झन् लाग्न सक्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँबाट कुनै पहल भएको छ उसलाई नेपाल फर्काउनको लागि अथवा समयदारीमा कुनै रणनीति त्यस्तो?
धन्यवाद उत्तमजी। अब मलाई आरोप चाहिँ विभिन्न एङ्गलबाट लगाउने गरिएको छ। नेपालमा पनि भनिन्छ जापानको प्रहरी प्रशासनले पनि भेट्न नसक्ने, सम्पर्क गर्न नसक्ने गोविन्द प्रसाद तिवारीलाई तिलक मल्लले छेन छेनमा भेट्न सक्छ, सम्पर्क गर्न सक्छ भनेपछि उनलाई उसैले जोगाएको हुनुपर्छ भन्ने एक किसिमको आरोप पनि लगाइन्छ। जापानको प्रहरी यति कमजोर छैन, जापानको प्रहरी संयन्त्र यति कमजोर हामीले नठानौँ। उसले चाह्यो भने कुनै पनि व्यक्तिलाई विथिन 12 घन्टा उसले चाहिँ पक्राउ गरेर नेपाल पठाउन सक्छन्। त्यस कारणले तिलक मल्लले जोगाएर यहाँ कोही पनि जोगिन सक्ने अवस्था रहन्न।
र जहाँसम्म गोविन्द प्रसाद तिवारीलाई गिरफ्तार गरेर नेपाल पठाउने पहल तपाईँले किन गर्नु भएन अथवा गर्नुभयो कि भएन भन्ने सवाल छ, यसमा तपाईँलाई म यो जानकारी गराउँ, सिनोकुबुलाई नेपाली समुदायको चहलपहल बनाउनमा मेरो पनि ठुलो भूमिका छ भन्ने कुरा म दावाका साथ भन्छु। त्यसै गरी यहाँको प्रहरी प्रशासन, यहाँको कुयाक्सोका मान्छेहरू, यहाँको सामाजिक अभियन्ताहरू, यहाँको उद्योग वाणिज्य महासङ्घ, विभिन्न क्षेत्र तह तहका जापानीहरूसँग मेरो राम्रोसँग सम्पर्क छ। त्यसको साथसाथै टोकियो मेट्रोपोलिटन, टोकियो महानगरपालिकाको गुप्तचर विभागको प्रहरीको सबभन्दा उच्च स्तरको प्रहरीसँग पनि मेरो बेला बेलामा सम्पर्क र विभिन्न विषयमा अन्तरङ्ग कुराकानी हुने गर्दछ। र उनीहरूको चिन्ता नेपालीहरूको चाहिँ बाक्लो बस्ती र नेपालीहरूको चहलपहल, क्रियाकलाप, गतिविधि बढ्दै गर्दाखेरि केही अप्रिय घटनाक्रम बढिरहेको अवस्थामा उहाँहरूले पनि मसँग धेरै जिज्ञासा राख्ने क्रम हुने गर्दथ्यो। त्यही सन्दर्भमा चिनाजानी भएका प्रहरीहरूसँग मैले यो विषयलाई राम्रोसँग राखेँ। मैले समय मागेर कुराकानी गर्दाखेरि उहाँहरूले यो नेपालको केस भएको हुनाले जापानमा हामीले उहाँलाई केही पनि गर्न मिल्दैन, नेपालको घटनाको लागि नेपालमै गर्नुपर्छ, हामीले जापानमा केही पनि गर्न मिल्दैन। र यदि जापानमै भएको चाहिँ समस्या कसैको उजुरी परेको हो भने हामीले उहाँलाई कारवाही गर्न सकिन्छ, त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई पठाउन मिल्दैन भन्ने जवाफ पाएपछि हामीले त्यो पहललाई हामीले बिट मार्यौँ। त्यसपछि दूतावासको कुरा गर्नुभयो गौडेलजीले। हो, दूतावासमा चाहिँ अब गोविन्द प्रसाद तिवारीलाई केही नेपालीहरूले प्रहरीमा बुझाइसकेपछि र जापानको कानुनअनुसार लामो समय राख्न नमिल्ने भन्दै रिहाई गरिसकेपछि नेपाली समुदायका जिम्मेवार साथीहरूले र उहाँलाई जतिसक्दो चाँडो चाहिँ गिरफ्तार गरेर नेपाल पठाउनको लागि पहल गर्ने सन्दर्भमा मैले जानकारी पाएअनुसार नेपालको गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको सहकार्यमा दूतावासलाई पत्राचार भइसकेपछि दूतावासले यहाँको प्रहरीलाई पत्राचार भएको र जतिसक्दो चाँडो चाहिँ गिरफ्तार गरेर नेपाल पठाउनका लागि पहल अगाडि बढाइएको भन्ने बुझेको छु। र मलाई पनि दूतावासले बोलाएर मसँग पनि धेरै कुराहरूको जानकारी लिइसकेको अवस्था हो र त्यस कारणले मैले आज तपाईँहरूसँग जे जे कुरा गरेँ त्यही जानकारी मैले दूतावासलाई पनि गराएको छु। र गोविन्द प्रसाद तिवारीलाई पक्रेर नेपाल पठाउने काम चाहिँ यहाँको प्रहरी प्रशासनको हो, हाम्रो काम होइन। एज अ त्यो प्रकरणमा मेरो नाम पनि मुछिएको हिसाबले मैले गर्न सक्ने सबै पहलहरू पीडितहरूले न्याय पाउनुपर्छ र दोषीले हदैसम्मको कारवाही भोग्नुपर्छ। तर न्याय दिलाउने नाममा निर्दोष मान्छेलाई अन्याय गर्नु हुने गरी क्रियाकलाप कसैले गर्नु हुँदैन र सामाजिक सञ्जाल र मिडियाबाजीमा चाहिँ कसैको चरित्र हत्या गर्ने, कसैको मानमर्दन हुने काम चाहिँ नेपालीहरूले गर्नु हुँदैन भन्ने मेरो सबैसँग आग्रह छ। यसलाई यसरी बुझिदिनु हुन म अनुरोध गर्दछु।
नेपाल सरकारले, नेपाल प्रहरी विभागले, गुप्तचर विभागले इन्टरपोल मार्फत गोविन्द तिवारीलाई चाहिँ नेपाल फर्काउने तयारी भइरहेको भन्ने समाचार पनि आइरहेको छ। तर तपाईँ भन्नुहुन्छ तिवारीले जापानमै काम गरेर पीडितहरूको पैसा तिर्ने भन्नुहुन्छ। नेपाल प्रहरीले इन्टरपोल मार्फत गोविन्द तिवारीलाई नेपाल पठायो भने कसरी उनले पैसा तिर्न सक्छ? अथवा जापानमै गोविन्द तिवारीले आरबाइतो गरेर पार्ट टाइम जब गरेर करोडौँ रुपियाँ कसरी तिर्न सक्ला?
राम्रो प्रश्न हो। मैले गोविन्द प्रसाद तिवारीले काम गरेर तिर्ने भनेको छैन। गोविन्द प्रसाद तिवारीको परिवारले गोविन्द प्रसाद तिवारीको अहिलेको तपाईँ आफै कल्पना गर्नुहोस् होइन, ऊ कस्तो मनस्थितिमा होला, काम गर्न सक्ने अवस्थामा होला, कल्पनाभन्दा बाहिरको कुरा हो। त्यस कारणले गर्दाखेरि उसले काम गरेर तिर्दै जाने भन्ने कुरा चाहिँ होइन, उसको परिवारले तिर्दै जाने भन्ने कुरा हो। त्यस कारणले गोविन्द प्रसाद तिवारीलाई हामीले काउन्ट गरेका छैनौँ, किनभने उसलाई कुनै पनि बेला प्रहरीले पठाउन पनि सक्ने भयो, त्यो काम चाहिँ प्रहरीको भयो होइन, हाम्रो कुरो भएन। त्यो अर्थमा मैले भन्न खोजेको।
यसमा अलिकति मैले जोड्न खोजेको, यो जुन पीडितहरू भनेर भनिएको छ, अहिलेसम्म 2 करोडको कुरा आएको छ, यसप्रति तपाईँको धारणा र तपाईँको भूमिका के रहन्छ?
निश्चित रूपमा गोविन्द प्रसाद तिवारी प्रकरणमा मेरो जीवनका लागि सधैँ सधैँका लागि कहिले पनि नबिर्सने एउटा घटनाको रूपमा रहनेछ। यसले मलाई मेरो परिवारलाई पनि एकदमै आघात पुर्याएको छ, मेरो छविलाई पनि आघात पुर्याएको छ, मेरो करियरलाई पनि आघात पुर्याएको छ। त्यस कारणले गर्दाखेरि मेरो सधैँ भन्ने गरेको कुरो के हो भन्दाखेरि वैदेशिक रोजगार सम्बन्धी नियम, उपनियम, विनियम सम्बन्धी मैले धेरै कुराहरू अध्ययन गर्ने मौका पाएँ। यो आफैमा एउटा सानो अदालतको रूपमा उसले काम गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि जसरी उजुरी गर्न सजिलो छ त्यसरी नै उजुरी फिर्ता लिन चाहिँ सजिलो रहेनछ। त्यसका लागि थुप्रै कानुनी झमेलाहरू रहेछन् र त्यस कारणले गर्दाखेरि जसरी उहाँहरूले गोविन्द प्रसाद तिवारीलाई उजुरी गरेर दाबी बिगो माग गर्नुभएको छ, त्यसमा चाहिँ मसँग जोडिएको कुरा म जसरी पनि गोविन्द प्रसादको तिवारीसँग सहकार्य गरेर मैले उहाँहरूको समस्या सल्टाउने कुरामा उहाँले जस्तोसुकै आरोप लगाए पनि, मलाई उहाँले जस्तोसुकै चाहिँ सङ्गीन आरोप लगाए पनि, मैले जस्तोसुकै समस्या झेल्नु परे पनि मैले उहाँहरूलाई सहजीकरण गर्नेछु। उहाँहरूले पाउनुपर्ने पैसा पाउनका लागि मैले दिलाइदिनका लागि मैले पहल गर्नेछु। त्यो मेरो एक नम्बर कमिटमेन्ट हुनेछ। दुई नम्बरमा बाँकी गोविन्द प्रसाद तिवारीसँग जोडिएका अन्य ठगी प्रकरणका पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब फिर्ता हुन सक्ने वातावरण गर्नका लागि मसँग जोडिएको कुरा पहिलो प्राथमिकता हुनेछ। त्यसपछि चाहिँ बाँकी कुरालाई मैले गोविन्दको परिवारलाई मैले धेरै हिसाबले उहाँहरूलाई चाहिँ अलिकति मैले मोटिभेसन गर्ने कुरा गरिरहेको छु। र गोविन्द प्रसाद तिवारीले भन्ने गर्थे बेला बेलामा धेरैचोटि चाहिँ सुसाइड गर्न जान्छु भनेर श्रीमती घरबाट आधा रातमा निस्केको स्थिति छ। घरमा पनि मेरो बुढाबुढी भइसकेको बाबुआमाको स्थिति पनि त्यही छ। बेला न बेला मान्छेहरू आएर हल्ला गर्ने, घरमा चाहिँ धोका हान्न आउने खालको कुराहरू, ससुरालीमा पनि त्यही स्थिति छ। र कुनै पनि दिनमा मेरो परिवारमा सुसाइड घटना हुनसक्छ भन्ने खालको कुराहरू आउँदै गर्दाखेरि गोविन्द प्रसादको तिवारी भाइलाई मैले धेरै राम्रोसँग चाहिँ मैले सम्झाएको छु। हामीले पोजिटिभ वेमा जानुपर्छ। हामी सबैजना राम्रोसँग काम गऱ्यौँ भने 1-2 वर्ष 2-3 वर्षमा चाहिँ सबै हामीले चाहिँ तिर्न सकिन्छ, ठुलो कुरा होइन। तपाईँले चाहिँ कहिले पनि नेगेटिभ सोच नगर्नुहोला। गल्ती हुन्छ मान्छेको, गल्ती भइसकेपछि हामीले त्यसलाई स्वीकारेर अगाडि बढ्नका लागि जिउन सक्नुपर्छ, त्यो नै सबभन्दा महानता हो भन्ने खालको मैले एक किसिमले उहाँहरूलाई बारम्बार उहाँहरूलाई इनर्जाइज गर्ने कामहरू मैले गरेको छु र उहाँहरू त्यो विषयमा अलिकति पोजिटिभ हुनुहुन्छ। गोविन्द प्रसाद तिवारीलाई छोडेर अरू परिवारहरू चाहिँ यसलाई सल्टाउनका लागि चाहिँ उहाँहरू चाहिँ कसिएर काम गर्न अहिले लागिराख्नु भएको छ। त्यस कारणले मैले सक्दो प्रयास चाहिँ मबाट, म जापानमै बसे पनि अथवा नेपालमै बसे पनि यो कति वर्ष यसले समय लिन्छ होइन, तुरुन्तै गर्न सक्ने कुरो भएन। यसमा चाहिँ मेरो सहयोगी भूमिका रहन्छ भनेर मलाई लागेको छ।
मेरो सानो प्रश्न छ सरलाई। पछिल्लो समय नागरिक न्युजमा प्रकाशित जुन हिजो प्रकाशित भएको जुन समाचार छ त्यसमा चाहिँ अब गोविन्द तिवारीलाई न्यून उसमा राखेर तपाईँलाई जुन हिसाबको सबै काम गरेकै सबै गरेकै तिलक मल्लले हो भन्ने हिसाबको जुन समाचार आयो त्यो समाचारको खण्डनप्रति जुन आज यो एउटा प्रेस विज्ञप्ति यो भयो, प्रेस यो मिट गर्नुभयो, अब के हुन्छ तपाईँ नागरिक न्युजलाई कुनै खण्डन स्वरूप कुनै केही छपाउने अथवा अरू के अब यस पछाडिको प्रोसेस चाहिँ के हुन्छ तपाईँको यो त्यो समाचारको खण्डन गर्नको लागि तपाईँ त्यो समाचारमा भनेअनुसारको मान्छे होइन भनेर अब गर्नको लागि के नागरिक न्युज मार्फत कुनै खण्डन छपाउने अथवा अरू केही? पछिल्लो समय नागरिक न्युजमा प्रकाशित जुन हिजो प्रकाशित भएको जुन समाचार छ त्यसमा चाहिँ अब गोविन्द तिवारीलाई न्यून उसमा राखेर तपाईँलाई जुन हिसाबको सबै काम गरेकै सबै गरेकै तिलक मल्लले हो भन्ने हिसाबको जुन समाचार आयो त्यो समाचारको खण्डनप्रति जुन आज यो एउटा प्रेस विज्ञप्ति यो भयो, प्रेस यो मिट गर्नुभयो, अब के हुन्छ तपाईँ नागरिक न्युजलाई कुनै खण्डन स्वरूप कुनै केही छपाउने अथवा अरू के अब यस पछाडिको प्रोसेस चाहिँ के हुन्छ तपाईँको यो त्यो समाचारको खण्डन गर्नको लागि तपाईँ त्यो समाचारमा भनेअनुसारको मान्छे होइन भनेर अब गर्नको लागि के नागरिक न्युज मार्फत कुनै खण्डन छपाउने अथवा अरू केही त्यस्तो केही सोच्नु भएको छ कि?
धन्यवाद विष्णुजी। नागरिक न्युजमा यो नागरिक न्युज.कममा यो मलाई आरोप लगाउँदै आएको न्युज यो तेस्रो हो र मैले यो सबै कुराको जवाफ एकैचोटि दिन्छु भन्ने मेरो सोच थियो र फेरि अर्को सङ्गीन आरोप लगाउँदै हेडलाइनै आपत्तिजनक हेडलाइन छ कि 2 करोडको ठगी प्रकरणमा मुख्य मतियार पत्रकार महासङ्घका पूर्व अध्यक्ष तिलक मल्ल भनेर भनिएको छ। पत्रकारिता बुझ्ने, पत्रकारिताको प बुझेका साथीहरूलाई यो शीर्षक नै काफी छ। यो कति प्रतिशोधपूर्ण छ र कति यसमा कस्तो खालको नियत लुकेको छ र सत्यता कति छ भन्ने कुरो यो शीर्षक नै काफी छ, पहिलो कुरो। र कुनै पनि यस्ता सङ्गीन आरोपहरूको समाचार बनाउँदाखेरि हामीले अनिवार्य रूपमा दुवै पक्षको भर्सनहरू राख्नुपर्ने हुन्छ। एकपक्षीय ढङ्गमा र कसैको द्वारा परिचालित जस्तै गरी यसरी समाचारहरू मुख्य पात्र गोविन्द प्रसाद तिवारीको नाम पनि उच्चारण गर्न कन्जुसाइ गर्दै सबै कुरा मैले गरेको झैँ गरी यसरी समाचार लेख्ने पत्रकार साथीहरूलाई पनि म यही मञ्चबाट अपिल गर्न चाहन्छु, तपाईँको यस्तो पत्रकारिताको नतिजा ढिलो चाँडो तपाईँले पाउनुहुनेछ। त्यस कारणले मैले यस विषयमा नागरिक न्युज.कमका सम्पादकज्यूलाई मैले खण्डन पठाइसकेको छु, सम्भवतः आज भरेसम्म आउला। र यो प्रेस स्वतन्त्रताको नाउँमा यो मिडिया आतङ्क हो भनेर म भन्न चाहन्छु। त्यस कारणले कसैको जीवनलाई रातारात धाराशायी बनाउने अधिकार कसैलाई छैन। त्यस कारणले यसमा आएका सबै कुराहरू सत्य छैनन्। जे सत्य हो मैले धेरै कुरा प्रश्न पारिसकेको छु र बाँकी कुराहरू मैले आज प्रश्न पारेको छु। आज पठाएको खण्डन तपाईँहरूले सुन्न चाहनुहुन्छ भने म पढेर सुनाइहाल्छु।
सुनौँ न, म पनि बोल्न चाहेँ। किनभने नेपालको मलाई त यहाँ तपाईँहरूले पत्रकार सम्मेलन राख्नुहुन्छ मलाई थाहा पनि थिएन, अन the spot थाहा पाएर म आएँ। कतिपय कुराहरू यसमा म पनि एकदमै चिन्तित भएको अवस्था हो होइन। तिलक मल्ल जापानको एकदम अब सबैको नेपाल जापानको नेपालीहरूको चाहिँ जनघनत्व बढाउने या इस्टाब्लिस हुने तपाईँको चाहिँ एकदम ठुलो then छ होइन। नेपालको नागरिक कान्तिपुर भनेको चाहिँ एकदम नेपाल इस्टाब्लिस के अरे पत्रिका हो होइन। उसले निकालेको न्युजहरू सबैले मान्छेहरू चाहिँ मन जति हामी विदेशमा बसेर अनलाइनहरू चलाउँछौँ त्यो भनेको एकदम पत्यारिलो जो उनीहरूले नेगेटिभ उनीहरूले कस्तो किसिमको जुन भिजनले स्रोतहरू न के अरे राम्रो नपाउँदा पनि केही मिस्टेक पनि भएको हुनसक्छ होइन। तर मैले बुझेअनुसार चाहिँ पत्रकारितामा पीडक र पीडित पक्षको चाहिँ दुइटै भर्सन राख्ने चलन छ होइन। त्यसमा हेडलाइनमा पनि एकदमै त्यो पत्रकार एकदमै त्यो अब त्यो के भन्नु त्यो शब्द म अभियुक्त गर्न सकिनँ होइन। त्यसमा सबभन्दा मलाई आपत्ति लागेको चाहिँ मतियार भन्ने शब्द लागेको छ होइन। त्यसमा तपाईँले खण्डन अब नागरिक निकाल्ला अथवा ननिकाल्ला होइन, तपाईँको आफ्नो के अरे अनलाइन पनि छ, तपाईँको आफ्नो मिडिया पनि छ होइन, तपाईँले तुरन्तै खण्डन गर्नु पर्थ्यो। अथवा गोविन्द तपाईँको आफ्नो व्यक्तिगत हिसाबले पत्रकारिता नभइकन एउटा मानवीय हिसाबले होइन, गोविन्द तिवारीले जति पनि नेपालमा उसको लागि।
नागरिक न्युजमा आएको समाचारको खण्डन मैले पठाइसकेको छु। यहाँहरूले अब छिटै प्रकाशन होला, नभएमा त्यसलाई चाहिँ फलोअप गर्ने काम हामी गरौँला। जहाँसम्म गोविन्द प्रसाद तिवारीलाई अब मसँग जोडिएका कुराहरू सल्टिसकेपछि, म आफू क्लिन भइसकेपछि बाँकी कुराहरू सल्टाउनको लागि मैले सक्ने म भएको ठाउँबाट चाहिँ सहयोगी भूमिका रहन्छ नै। यसो भन्दैमा गोविन्द प्रसाद तिवारीलाई मैले संरक्षण गरेको सबै कुरा मद्वारा परिचालित भन्ने अर्थ लगाइनु चाहिँ सरासर गलत हो। यसमा कसैले पनि भ्रम नपाल्नु होला। र हुनसक्छ गोविन्द प्रसाद तिवारीलाई जापान प्रहरीले कुनै पनि दिनमा नेपाल फर्काउन सक्छ र गोपाल नेपाल फर्किसकेपछि उनलाई अब हिरासतमा राख्ने कुराहरू हुनसक्छ र बाँकी कारोबार मिलाउने जिम्मा चाहिँ परिवारको हुनेछ। त्यति बेलासम्म पनि मैले गर्न सक्ने सहयोगहरू गरिनेछ। म यहाँहरूलाई केही वर्ष अगाडिको, एक दशक अगाडिको एउटा घटनामा चाहिँ तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। गोविन्द प्रसाद मैनाली भन्ने एउटा चाहिँ जापानी महिलासँगको एउटा सम्बन्धको एउटा प्रकरण 15 वर्षको मुद्दा लडेपछि उनले केस जितेर नेपाल गएको स्थिति हो। र कसैले एउटा आवेगको भरमा पूर्वाग्रही राखेर कसैलाई आरोपित गर्दैमा त्यो आरोप सत्य हुँदैन। अर्को कुरा यहाँहरूलाई पनि थाहा भएको कुरो हो, मिडियामा आएका कुराहरू पनि सबै सत्य हुँदैनन्। अस्ति एउटा अनलाइनले तिलक बम मल्ल गायकलाई मेरो नामसँग मुछेर ध्वस्तै बनाउने खालको समाचार आयो। तिलक बम मल्लको नाम त आयो, भवनजीसम्मको नाम आएर त्यहाँ चाहिँ चरित्र हत्या गर्ने काम भयो।
र हामी अनलाइन चलाउने हामी पत्रकारहरू पनि कति जिम्मेवार छौँ भन्ने विषयलाई पनि यसले एक खालको प्रतिनिधित्व गरेको स्थिति छ। त्यस कारणले गर्दाखेरि म यति भन्न चाहेँ र यहाँहरूलाई जानकारीका लागि नागरिक न्युज.कममा मैले पठाएको खण्डनको म पढेर सुनाउन चाहन्छु।
सानो प्रश्न सरलाई, जस्तो विभिन्न मिडियामा आइरहेको छ यहाँको छोरा सुदर्शन मल्लले नेपालमा बाबाले जापान लैजानुहुन्छ भनेर विभिन्न ठाउँमा जुन पैसा सङ्कलन गरेको हुन् भन्ने जुन आरोप लागिरहेछ, के यो सत्य हो सर?
यो सत्य हो भनेर प्रमाणित गर्ने कुनै पनि प्रमाण ल्याउनुहोस्, म तपाईँहरूको अगाडि सेरिएर मर्न तयार छु। हामीले कसैलाई पनि जापान लैजान्छौँ भनेर हामीले बाचा कबुल गरेका छैनौँ, कमिटमेन्ट गरेका छैनौँ, कुनै लेखापढी गरेका छैनौँ, फोनमा बोलेका छैनौँ। यो कपोलकल्पित आफैद्वारा रचिएका भ्रमपूर्ण र मान्छेलाई बदनियत गर्ने चाल मात्रै हुन्। यसमा सत्यताको कुनै अंश छैन। यसलाई प्रमाणित गरेर देखाउन म चुनौती दिन चाहन्छु। यो गलत हो, यो भ्रमपूर्ण हो, यो कहीँ पनि छैन। अहिले आजसम्म यदि प्रमाण भएको भए आजसम्म उनीहरूले लुगाएर राख्न सक्थे, आइहाल्थ्यो होइन। त्यस कारणले यसबाट के प्रमाणित हुन्छ भने उनीहरूसँग कुनै प्रमाण छैन। उजुरी गरेको, उजुरी ल्याएको, घर जग्गा रोक्का गरेको यो लगायतको त हुने नै भयो। वैदेशिक रोजगारको मामलामा उजुरी बाजुरी गर्ने भन्ने कुरा तपाईँले कुनै पनि व्यक्तिलाई यति धेरै गाह्रो कुरो होइन रहेछ भन्ने कुरो यहाँहरूले चाहिँ बुझ्न आवश्यक रहन्छ। त्यस कारणले गर्दाखेरि यसलाई यसरी बुझिदिनु हुन म अनुरोध गर्छु। यहाँको एकदमै महत्त्वपूर्ण प्रश्नको लागि नरबहादुर थापा सरलाई धन्यवाद। अरू कसैको?
अघि नै हजुरले भन्नुभयो कि नेपाल मसँग सम्बन्धित भएका पीडितहरूलाई चाहिँ यहाँबाट पैसा पठाउनको लागि पहल गर्दैछु र केही पैसा नेपाल गइसकेको पनि छ भन्ने कुरा पनि आयो मिडियामा। नेपालमा यहाँको घरमा धरना बसेका छन् भनेर पनि मिडियामा आए। यो विषयमा नेपालमा यदि पैसा पठाउनु भएको हो भने कहिलेसम्म पैसा पीडितहरूलाई हस्तान्तरण हुन्छ, एउटा कुरा। र अर्को कुरा, तपाईँ 2 दशकभन्दा बढी जापानमा एउटा पत्रकारिता गरेर बसिराख्नु भएको व्यक्तिले हिजो नागरिक न्युजमा आएको समाचार सायद हेर्नुभयो होला, अगाडि जस्तो आएको थियो त्यसमा केही पात्रहरूको नाम हटाइएको छ, पटक पटक त्यसमा फेरबदल गरिएको छ। यो पत्रकारितालाई तपाईँ के भन्नुहुन्छ? दुईटा क्वेसन।
अब मसँग सम्बन्धित पीडितहरू 4 जनाको पैसा फिर्ता गर्नको लागि गोविन्द प्रसाद तिवारीको श्रीमती नरमाया पौडेलको नामबाट चाहिँ पैसा गइसकेको छ। मैले अघि नै अङ्क उल्लेख गरेँ, त्यसको करिब आधा उधी रकम चाहिँ नेपाल पुगिसकेको छ र त्यो रकम चाहिँ पीडितहरूलाई दिलाउनका लागि विभिन्न खालका प्रयासहरूबाट चाहिँ सम्भव भएको हो। यसमा केही साथीहरूले मलाई सहकारी सहयोग गर्नुभएको छ र उहाँहरूले मेरो सुदर्शन मल्लको नाममा परेको उजुरी फिर्ता लिने, घर जग्गा रोकुवा फुकुवा गर्ने, सामाजिक सञ्जालको सञ्जालमा गरिने यो जुन खालको चाहिँ आरोप प्रत्यारोप चाहिँ मानहानि मानमर्दन गर्ने कामहरू, चरित्र हत्या गर्ने काम छ यो बन्द गर्ने र बाँकी रकमका लागि केही समयको चाहिँ उहाँहरूले समय दिने शर्तमा यो कामहरू हामीले अगाडि बढाएका छौँ र नेपालमा कानुन व्यवसायी र मेरो सहयोगी साथीहरूको पहलमा चाहिँ यो कामहरू अगाडि बढिरहेको छ र वैदेशिक रोजगार विभागमा केही कामहरू बाँकी रहेकोले यो पैसा पीडितहरूलाई भुक्तानी गर्ने काम बाँकी छ। उहाँहरू अहिले हलो चाहिँ अहिले बल चाहिँ उहाँहरूको कोर्टमा छ, यहाँबाट जानुपर्ने रकम गइसकेको छ र बाँकी अर्को रकम चाहिँ कहिलेसम्म कसरी पठाउन सकिन्छ भन्ने विषयमा हामी चाहिँ गम्भीर रूपमा छलफल सरसल्लाह र गिरोकारी गरिरहेका छौँ। र ऋतुजीले अब घरमा धर्ना बसेको कुरा गर्नुभयो। हो, मेरो घरमा धेरैचोटि धम्कीका फोनहरू गए। घरमा चाहिँ पाको मान्छे छोरा मान्छे नभएको घरमा विभिन्न खालका फोनहरू गरेर टर्चर दिने कामहरू भए र देउसी भैलो खेल्न गए चाहिँ गरी 5-7 जना आँगनमा उभिएर फोटो खिचेर त्यसलाई धर्ना बसेको मान्नुहुन्छ भने धर्नै सही, अन्यथा वैदेशिक रोजगारको नियम उपनियम विनियम अनुसार यदि कसैलाई तपाईँले मुद्दा मामिला उजुरी गर्नुहुन्छ भने उसलाई तपाईँले फोन गर्ने, टर्चर दिने, धर्ना बस्ने गर्न नेपालको कानुनले मिल्दैन, उल्टो कानुन लाग्छ। त्यस कारणले पनि उहाँहरूले जानेर नजानेर अथवा आवेगमा अथवा कसैले परिचालित भएर जुन काम गर्नुभएको छ त्यो नियमविरुद्ध छ। त्यसलाई हामीले त्यसको प्रतिकार गरेपछि उहाँहरूले त्यसो गर्न अहिले छोड्नुभएको अवस्था छ। त्यसो हुँदाखेरि यसलाई यसरी बुझिदिनु होला म अनुरोध गर्छु।
नागरिक न्युजमा पढेअनुसार तिलक मल्लले ठगी गरेको हो भनेर स्वीकार गरेको अवस्था छ र फलानु नाम चाहिँ मैले बिर्सेँ, पत्रकारसँग टेलिफोन फोन वार्तामा उहाँले चाहिँ स्वीकार गरेको अवस्था हो भनेर लेखिएको थियो। र यदि हो भने तपाईँले किन पत्रकार सम्मेलन गरिराख्नु भएको छ र होइन भने किन तपाईँले ठगी गरेको जस्तो कुरा गरिराख्नु भएको छ, यसको प्रश्न गराइदिनु होला।
चेतन भाइ धन्यवाद। मैले प्रश्नसँग धेरैचोटि पैसा आएको कुरा मैले स्वीकारेको छु, पैसा आएको छ। फरक सन्दर्भमा आएको रकम हाम्रो निजी कारोबार, व्यक्तिगत मामला, घरायसी समस्या सल्टाउनका लागि गरिएको कारोबारको रूपमा त्यो रकम आएको हो। कसैलाई जापान लैजान्छु, जापान झिकाउँछु, जापान पठाउँछु भनेर आएको रकम होइन। तर गोविन्द प्रसाद तिवारीले पीडितहरूलाई त्यसरी हाल्न लगाएको कुरो मैले के जानु, थाहा भएन होइन। तपाईँ अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, जापानमा बस्ने, युकेमा बस्ने नेपाली घर जग्गा किन्ने मान्छे पनि बेच्ने मान्छे पनि विदेशमै छ भने नेपालमा घर जग्गा पास गर्न पाइन्छ। अथवा जापानमा तपाईँले एउटा व्यक्ति मलाई एउटा देखाउनुहोस्, नेपालमा पैसा हुँदाखेरि जापानमा तपाईँलाई म जापानमा दिन्छु, नेपालमा अलिकति पैसा चाहियो भनेर, जापानमा पैसा आवश्यक पऱ्यो तपाईँलाई म नेपालमा दिन्छु भनेर घर व्यवहार घरायसी काम सल्टाउने मान्छे को छैन। व्यावसायिक रूपमा गर्न पो इलिगल हो। हामीले घर व्यवहार सल्टाउनका लागि, व्यवहारिक कामहरू सल्टाउनका लागि जसरी मैले उसँग कारोबार गरेको थिएँ त्यसमा चाहिँ उसको ठगी घटनासँग कुनै पनि साइनो छैन, कुनै पनि सरोकार छैन, कुनै पनि यसमा संलग्नता छैन। यदि मेरो उसँग यस विषयमा संलग्नता भएको प्रमाण छ भने मैले धेरैचोटि भनिसकेँ, मैले चाहिँ यो धरतीबाट बिदा लिन्छु, तपाईँहरूको अगाडि म फेरि दोहोऱ्याउन चाहन्छु, यसमा मेरो कुनै संलग्न छैन। फरक प्रसङ्गमा फरक सन्दर्भमा भएको कारोबारलाई तपाईँले त्योसँग जोडेर हेर्नुहुन्छ भने मेरो के दोष? यद्यपि पैसा आएको छ, मिसअन्डरस्ट्यान्डिङमा उनीहरू पनि झुके, म पनि झुकेँ, र त मैले उनीहरूलाई चाहिँ न्याय दिलाउने, पैसा फिर्ता दिने विषयमा पहल गरिरहेको छु। नागरिकका पत्रकारसँग भएको मेरो कुराकानीको भर्सन यही नै हो। पैसा आएको कुरा मैले धेरैचोटि भनेको छु, मैले यहाँ तपाईँहरूलाई पनि देखाइसकेँ, पैसा आएको हो र मैले फिर्ता गर्ने होइन, गोविन्द प्रसाद तिवारीले फिर्ता गर्ने हो। त्यस कारणले समय लाग्यो, वातावरण बनाउनु पर्यो। उसको अहिले कुनै पनि चल अचल सम्पत्ति बिक्री विचरण गरेर त्यो पैसा फिर्ता गर्ने अवस्था छैन। यद्यपि जापानमा भएको हुनाले राम्रोसँग काम गरेपछि यो समस्याको समाधान सम्भव छ भन्ने हिसाबले हामीले धेरै हिसाबले गृहकार्य गरेपछि यो निकास चाहिँ हामीले ल्याइएको हो।
भन्नुपर्दाखेरि न्युज 24को एउटा कार्यक्रम जनतासँग सिधा कुरा, यो कार्यक्रमबाट सुरुवात भयो जस्तो लाग्छ। एकजना पीडितले आँसु चुहाउँदै गएर गोविन्द तिवारीले मेरो पैसा यसरी ठग्यो उसरी ठग्यो भन्ने हिसाबले सुरुवात भएको थियो। उनी जापानमै रहेछन्। अब मैले छोटो तरिकाले बताउँछु, लम्बा चौडा गर्दिनँ। तपाईँ एउटा जिम्मेवार सञ्चारकर्मी भएर रहनु भएको छ जापानमा, तपाईँलाई एउटा सञ्चारकर्मी भनेर चिनिन्छ। उहाँसँगको व्यक्तिगत कारोबार तपाईँले भनिरहनु भएको छ 19 लाखको आरोप हिजोको नागरिकमा आयो तपाईँलाई 2 करोडको, र तपाईँलाई यसअघि आएको कुरामा चाहिँ 40 लाखको। यो अब कति सत्य हो त्यो प्रश्न पारिदिनुहोस्। त्यसपछि यदि तपाईँ त्यो सँगसँगै तपाईँले यहाँको केही साथीहरूले फेसबुकमा समाचार एउटा केही तपाईँको बारेमा लेख्दाखेरि तपाईँले एउटा प्रष्टीकरण उहाँसँगको भिडियो अथवा अडियो इन्टरभ्यूको राख्नु भएको थियो, त्यसमा तपाईँले उनले चाहिँ होइन जसरी अघि तपाईँले दिनुभएको छ, होइन होइन तपाईँसँगको मेरो कारोबार होइन भन्दाखेरि तपाईँ यति नजिक हुनुहुन्छ गोविन्द तिवारीसँग, साँच्चै बताइदिनुहोस् तपाईँले थाहा भएको ऊ खास गर्ने मान्छे के हो, उसले के गर्छ, उसले किन त्यसरी यत्र मान्छेहरूको पैसा चाहिँ अहिले चलाइरहेको छ, तपाईँलाई थाहा भएको कुरा चाहिँ सत्य बताइदिनुहोस्। त्योभन्दा तपाईँको अरू रिलेसन केही छैन?
त्योभन्दा बाहेक मेरो केही पनि रिलेसन छैन। अब पछिल्लो समयमा उहाँ चाहिँ अब दूतावास त्यसपछि गएर जापान प्रहरीसँग आवश्यक परेको बेलामा निरन्तर सम्पर्कमा बसिराख्नु भएको छ भन्ने मलाई जानकारी पाएको छु। त्योभन्दा मेरो कुनै केही पनि सरोकार पनि छैन, सम्पर्क पनि छैन। होइन।
यो पढेर सुनाउनु पर्छ।
त्यो नागरिकलाई पठाउने त प्रेस मिटमा किन चल्यो?
खण्डन
नागरिकलाई पठाउने नागरिकलाई पठाउनु।
हो।
पब्लिस भइसक्यो होइन, उताबाट आउँछ।
त्यो
यसमा चाहिँ के छ भने तपाईँहरूलाई यही कुरा हो, यसमा चाहिँ अलिकति ओकासी लाग्ने, हामी नेपालीमा ओकासी भन्छौँ नि, अघि ऋतुजीले पनि भन्नुभयो धेरैचोटि समाचार सच्याइयो, त्यसको अर्थ पनि तपाईँ बुझ्नुहुन्छ होइन। हामी एबिसिडी पात्रको नाम किन लिने, यो जापानबाटै कसैको द्वारा होइन यस्तो हुनसक्छ, कुनै पात्रको नाम थप्ने हटाउने कामहरू भइरहेछ। अर्को चाहिँ सुदर्शन मल्ल फरार भनेर चाहिँ भनिएको छ, यो बिल्कुल हावादारी कुरा हो। कसरी फरार हुन्छ? गएको वर्ष नोभेम्बरमा सुदर्शन मल्ल जापान आएको छ, यो कुरा चाहिँ अस्ति भर्खर उल्झेको छ। यस्तो कुरा लेख्न मिल्छ जिम्मेवार मिडियाले? यसलाई यसरी बुझिदिनु होला। समाचार पटक पटक सच्याइएको छ। यसले के भन्छ भने दालमा कुछ काला है। मैले यहाँलाई भनिसकेँ, समाचार निर्माणतर्फ म निरन्तर प्रयासरत छु र यिनै कुराहरूलाई समेटेर मैले चाहिँ खण्डन पठाएको छु र जापानका मिडियाका साथीहरूले पनि यसलाई विनम्रतापूर्वक मेरो यहाँहरू समक्ष हार्दिक अनुरोध छ। मेरा कारणले जापानको पत्रकार जगतमा परेको एउटा जुन एउटा चाहिँ आघात छ, यसका लागि म यहाँहरू समक्ष फेरि पनि क्षमा याचना गर्न चाहन्छु। जान अन्जानमा मेरो केही चिप्लेका छन्, केही कुराहरू आएका छन्, यसलाई चाहिँ ठुलो बनाउने काम, बढाइदिने कामहरू पनि भइरहेको छ। त्यस कारणले म आज यस कार्यक्रमको आयोजना गरेर पत्रकार महासङ्घले मेरो कुरा राख्ने अवसर दिनुभएकोमा पत्रकार महासङ्घका अध्यक्ष मोहन भँगेरज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू साथीहरूलाई धन्यवाद दिन चाहन्छु र जापानका सबै पत्रकार साथीहरूले यो विषयलाई सत्य तथ्य कुरा बाहिर ल्याउनका लागि यहाँहरूको कलम डगमगाउने छैन र कुनै कन्जुस गर्नुहुने छैन भन्ने मलाई विश्वास लागेको छ। यति भन्दै आजको यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद साथीहरू।